Everyone, good morning. आज चाहिँ मैले हल्का सेल्फ मेकअप गर्दैछु अलिअलि। म के के गर्छु त हजुरहरूलाई देखाउँछु है। म मात्रै होइन, मेरो सबै साथीहरू पनि देखाउने छु आजको मेकअप। म सबभन्दा पहिला चाहिँ टोनर लगाउँदैछु।
हामीले मागेर दिएको।
एकछिन छोड्ने अब। उहाँ चाहिँ हाम्रो सेकेन्ड
ऊ कस्तो देख्यो पहिला देखाउनु।
ल सेकेन्ड मेम्बर, उहाँ चाहिँ हाम्रो सेकेन्ड मेम्बर।
म आउनु ल, मैले चाहिँ भर्खर मेरो मोइस्चराइजर लगाइसकेँ।
एकछिन।
यो चाहिँ क्लाइमेक्स हो। अनि त्यसपछि next I'm gonna wear is मेरो सनस्क्रिन।
ओके, ल यतातिर।
म सनस्क्रिन लाउँछु।
हजुर के लगाउनु भएको छ ल भन्नुहोस् न। सबभन्दा पहिला चाहिँ उहाँले के लगाउनु भएको?
Vitamin C serum.
Vitamin C serum लगाउनु हुनुहुन्छ उहाँले।
त्यही भएर एकदम प्लम्प हाइड्रेटेड आएको भनेर एकदमै मजाले लेयर लाउनुपर्छ, किनभने हाम्रो अब युभी रेजहरू चाहिँ एकदमै त्यहाँ चाहिँ हार्मफुल रेडिएसन्सहरू आउँदैछ।
ओके, सनस्क्रिन चाहिँ यसरी लगाउनु पर्छ है मजाले।
त्यही भएर हामी चाहिँ सनस्क्रिन चाहिँ लगाइराख्नुपर्छ। अझै if possible होइन, 2-3 आवर्सको इन्टरभलमा लाउनुपर्छ भनेर भन्छन्, तर हामीलाई चाहिँ त्यो पोसिबल छैन। एक टाइम लाउन भ्याए पनि एकदम ठुलो कुरा हो।
बिजी मान्छे हो म।
तर एकदमै राम्रै क्वान्टिटी चाहिँ अप्लाई गर्नुपर्छ अरे सनस्क्रिन चाहिँ।
ओ हजुर के युज गर्नुभएको अहिले?
Moisturiser.
Moisturiser. Okay
हजुर सुक्यो टोनर?
नै।
यसले त अब
यसरी मजाले यसको चाहिँ जस्तो वाइट कास्ट पनि हुँदैन, राम्रै छ। मलाई चाहिँ मेरो स्किनलाई चाहिँ राम्रै भइरहेछ। यो चाहिँ फार्मेसीबाटै किन्छु मैले।
हजुर कति भयो युज गर्नु थाल्नुभएको?
यो त भयो धेरै नै भइसक्यो। यो दुइटा यो कम्बो।
कस्तो राम्रो ग्लो दिएको
तर वाइट कास्ट छैन कि होइन।
नभएको त राम्रोसँग बस्छ।
खै त हेर्नुहोस् त प्लिज तपाईँ।
मैले पहिला न्युट्रोजिना लाउँथेँ, त्यो अल्ट्रा सिरवाला के कति ऊ के वाइट कास्ट छोड्ने के, यसो त्यो प्याज स्याज काट्दाखेरि रोयो भने त पुरा त्यो वाइट कास्ट चाहिँ सबै।
पहिल्यै त्यो त ऊ जस्तै रुँदा नि हुन्थ्यो।
अब हजुर के लगाउनु भएको?
के अरे यसको नाम सनस्क्रिन।
सनस्क्रिन, स्याडोको सनस्क्रिन लगाउनु भएको छ उहाँ चाहिँ। एकदम छिटो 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 एप्लाई गर्ने चाहिँ मेरो त यहाँ उसै चुक्यो होइन अहिलेसम्म।
फिक्स डर्मा स्किन केयर सुक्यो होला त अब।
उहाँ चाहिँ
सनस्क्रिन लगाइसकेँ।
ल त हेर्नुहोस् त हजुर,
म त सनस्क्रिन पनि लगाइसकेँ।
भिटामिन सी लगाउँछु सेरम। यहाँपट्टि राख्नु पर्यो। ए पुगेन, यता फेरिसक्यो।
मेरो लाउनु पर्ने, म त यो लाउँछु।
यसरी स्किन केयर गर्नुपर्छ, हेर्नुहोस् यस्तो हेल्दी स्किनको लागि। ओह, यता चाहिँ गर्दै हुनुहुन्छ अब आइब्रोमा फिल, किनकि उहाँको यहाँ अलिकति एक्सिडेन्टमा उडेको थियो, त्यही भएर त्यसलाई भर्न चाहिँ एकदमै जरुरी छ।
मैले चाहिँ भिटामिन सी सेरम लगाइसकेँ, अब एकछिन छोडिदिन्छु।
ल उहाँले यो त that is not vitamin C, त्यो भिटामिन सी हो होइन,
हँ हो कि होइन हो?
गुड मोलिक्युल्सको हो कि ब्राइट ऊ त्यो डिस्कलरेसन सिरम। ल ल भयो गाइस, म चाहिँ अब यो मिस रोजको फाउन्डेसन लाउनु लाग्यो।
ए के के भन्नु
अनि मैले चाहिँ धेरै लाउँदिनँ किनभने मलाई त्यस्तो धेरै प्रोडक्ट लाउनु मन पर्दैन, जस्ट यति। यसलाई चाहिँ म अब एकदमै मिलाएर सबैतिर लाउँछु। पहिला फर्स्टमा चाहिँ हामीले यसलाई यसरी थिन गर्नुपर्छ। यो म्याट त होइन नि। अनि
लाउनुहोस् हजुरहरू कलेज, मलाई थाहा छैन है, आफै चिन्नुहोस्।
मेरो कुन हो?
हजुरको यो हो, मेरो यो।
यो
उही तातो भएको छ, न्यानो हुन्छ हजुर। अब
त्यहीँ राख्नु। यसरी धेरै चाहिँ लाउँदिनँ, अलिअलि
आयो मेरो कलर आयो।
ल उहाँले चाहिँ आई मेकअप सकाउनु भयो लगभग लगभग।
सकेको छैन कि अब भित्र
सक्का होइन राजेन,
भर्खर सुरु होला नि।
गएर अब
भर्खर सुरु गरे।
यसरी स्प्रेड गरिदिन्छु मेरो चाहिँ।
ठुलो ऐनामा हामीसँग गर्छु म। यो टी सर्ट लाउने कि यो टी सर्ट लाउने?
जाडो कतिको छ?
ज्याकेट बाहिरबाट त कपडा लाउने ज्याकेट।
ए मेरो त स्किन केयर सेट भएको रहेन रहेछ नि।
सिस्टर भन्नु यो लाउनुपर्छ क्या
उहाँ सजेसन दिनुभयो।
अँ हुन्छ, ल त्यो लगाउनु। अँ त्यो लगाउनु।
बेकार लागेको छ, नदेखाउनु एकछिन।
उहाँ चाहिँ हाम्रो थर्ड फोर्थ मेम्बर हाम्रो मेकअप गर्नु हुनुहुन्छ। उहाँ भर्खर निस्किनु भएको बाथरुमबाट। उहाँले चाहिँ अहिले ब्लेन्ड गर्दै हुनुहुन्छ मजाले।
तर मेरो सनस्क्रिनै जान्छ कि अब के।
यस्तो गर्नु।
ऊ हुन्न सेटाफिल त।
उहाँले चाहिँ अहिले के लगा
कस्तो पिम्पल निस्क्यो।
हजुर के लगाउनु भएको अहिले भन्नुहोस् त सिस्टर। Hello guys.
यो टोनर हो अरे।
ओके।
छैन, यत्तिकै त हालिदिएको के अरे।
के भएको रे फेरि?
त्यो अलिक मिलाएर गर्नु त। अहिले चाहिँ अब थोरै ब्लस लगाउनु भएको छ।
यतिलाई चाहिँ गाइस, म चाहिँ जे पनि अलिकति थोरै लगाउँछु, सनस्क्रिन मात्रै धेरै लाउने। अब यसलाई म हातले ब्लेन्ड गरिदिन्छु।
हजुर के लगाउनु भ्याउनु भयो?
के लाउनु भयो भनेको?
हजुर अब के लगाउनु भएको छ?
मैले फाउन्डेसन लगाएको, तर ब्लेन्ड गर्नै छ।
सनस्क्रिन लगाउँदैछु म, एकदम गरिब हुँदैछु, मेरो सनस्क्रिन यस्तो भएको।
सबै भएको, धेरै भएको छ। भएको छैन।
भएन।
फेरि बोल्यो कि
यो सनस्क्रिन पनि राम्रो छ ड्राई फेसको लागि।
हजुरको ड्राई फेस हो? मेरो चाहिँ एक्सट्रिम ओइली फेस हो।
ल भयो, छोड्नु हजुरले मेकअप गर्नु। म यो सनस्क्रिन चाहिँ मजाले एप्लाई गर्छु यसरी।
देखाइदिन्छु मैले 2 मिनट।
होइन कि अब भयो।
देखाउनु न, लाउनु न।
यसले पनि व्हाइट कास्ट छोड्दैन गाइजहरू, मजाले राम्रै छ।
ब्लस पनि लगाइरहेको, यसमा धेरै भएछ क्या।
उहाँलाई देखाउनु, सजना सिस्टर देखाउनु जानु एकछिन।
उहाँले चाहिँ यहाँ के हो यो?
यो मोइस्चराइजर।
मोइस्चराइजर लाउँदै हुनुहुन्छ। उहाँको पनि स्किन केयर प्रेप भइरह।
भयो, धेरै भयो।
उहाँले अब
ब्लस लगाएको सकेको, अब देखेछ।
देखे होइन।
अझै धेरै लाग्यो।
अझै।
पुरा म बोलिरहेको लास्टमा त प्ले चाहिँ छैन। ल मलाई कि उहाँलाई त्यो ब्लेन्डर। ल म चाहिँ सनस्क्रिन लगाइसकेँ। अब म चाहिँ प्राइमर लगाउँछु। आज चाहिँ म फाउन्डेसन लगाउनेवालामा छु, त्यही भएर।
हजुरको राम्रो पनि रहेछ त्यो ब्लस। यो साइड देखियो, यो साइड त त्यस्तो खासै माने होइन, ठिक छ।
यो देखेन।
छ, ठिकै छ।
के?
मेरो यति देखेको छैन, यति पनि।
ल उहाँले चाहिँ ल त्यसो आफै भन्नु नि के लगाएको।
मैले सनस्क्रिन।
ल उहाँ चाहिँ सनस्क्रिन एप्लाई गर्दै हुनुहुन्छ। अब यतातिर चाहिँ अब कन्सिलर ब्लस लगाइसक्नुभयो। अब उहाँ चाहिँ कन्सिलर लगाउनु भएको।
गाइज, उहाँले चाहिँ भर्खरै प्राइमर लगाइसक्नुभयो। उहाँ चाहिँ सबै स्किन केयर चाहिँ गरिसकेर अब चाहिँ प्राइमर लगाइसक्नुभयो। अब चाहिँ उहाँले फाउन्डेसन लाउन लाग्नुभएको छ। हेर्नु होला एकछिनमा उहाँ एकदम झलल हाम्रो सिकनेसको हिमाल जस्तै बल्ने हुनुहुन्छ।
छ। अनि त्यसपछि उहाँले चाहिँ उहाँको पनि लगभग सकिन लागिसकेछ।
मैले एकदम फास्ट टाइम।
पुरै मेकअप, फुल मेकअपमा उहाँ अब चाहिँ ड्रेस चेन्ज गर्नु मात्रै बाँकी छ।
सुहाएन मलाई।
अँ गोरी छ।
उहाँहरू पनि के के गर्छु भन्नुभएको छ।
हामी चाहिँ ब्लस लगाएको।
म चाहिँ उहाँको पर्सनल मेकअप आर्टिस्ट।
आफ्नो माथिको कति बेला पुछ्ने हो? I mean पुछ्ने होइन, ब्लेन्ड गर्ने हो।
ए उताबाट गर्नु न, उता अझै भन्नु पर्दैन।
अहिले
पिङ्कमै ग्लो आउँछ कि
अहिले कस्तो राम्रो हुन्छ, म नपाएको कि।
हेर्न, नेचुरल देख। अब चाहिँ मैले उहाँलाई कन्सिल गरिदिँदैछु कन्सिलरले, जस्ट यो पार्टहरू चाहिँ उहाँको हाइलाइट गर्नुको लागि।
मलाई त्यस्तो यस्तो आउँदैन कि।
म पनि म पनि सिक्नु।
राम्री हुन मनपर्छ।
ए म त त्यही कन्सिलर भनेको त्यो त मसँग थियो क्या अस्ति पनि। म त यो कन्ट्रोल गर्ने हुन्थ्यो नि, यो नोज सानो गर्ने, त्यो सेप दिने, त्यो सोचेको अस्ति। ए होइन, त्यो पनि थिएन क्या हो त।
सजना सिस्टर त्यहाँ बाथरुम गएर के गर्नु भएको छ? भिडियो बनाउनु।
म किन खोल्नु भएको?
अझै गोरी हुनुभयो।
कन्सिलर चाहिँ के हुन्छ भन्दा फाउन्डेसनभन्दा चाहिँ अलिकति एक सेड चाहिँ लाइट किन्नुपर्छ।
मसँग छ कि, मेरो पनि लगाइदिनु।
लगाइदिँदै हुनुहुन्छ उहाँ।
म चाहिँ सबको मेकअप आर्टिस्ट नै होइन।
अर्को आर्टिस्टले।
ल छिटो गरौँ।
उहाँ टोइलेट आउनुलाई सन्यासी बाहिर निस्किनु त।
यो चाहिँ हिजो हाम्रो यहाँ देखाउनु न, हिजो हामी जुन पुल तरेको थियौँ नि राति, त्यस्तै इतना लम्बा।
तुम्हें कहाँ आ गई इतने लम्बे में?
हो कि
आफू पनि यस्तो राम्री भएर बसिसक्नु भयो।
यहाँ हजुरको
अँ, हजुर लगाइदिनु क्या। उहाँको चाहिँ लगभग मेकअप उस भइसकेको छ।
यहाँ उकालो लगाइदिन्छ है।
के अरे, उहाँले चाहिँ आई मेकअप पनि गरिसक्नुभयो। अब उहाँको पालिरहेको छ ब्लसको। ब्लस लगाउने आर्टिस्ट हुनुहुन्छ उहाँ।
यति हो।
नि लिपस्टिक कम्प्लिट भइसक्यो। उहाँले अहिले चाहिँ मस्कारा लगाउँदै हुनुहुन्छ। ल, उहाँको फाइनल लुक्स मेकअप पछिको। मेरो हेर्नुहोस् उहाँको फाइनल मेकअप लुक्स उहाँको पनि।
सिन्दुर लाउनु पनि।
यो ल।
मेरो पनि फाइनल लुक्स मेकअप पछिको यस्तो देखिन्छ है।
त्यही हो कि ढोका पछाडि?